अध्यादेशलाई संसदमा अघि बढाउने सत्तारूढ दलको निर्णय, सबै दलहरूसँग छलफल गरिने, अध्यादेश पारित गर्न आवश्यक बहुमत पुग्ने दावी। प्रधानमन्त्री ओलीले संविधान च्यात्न खोजेको माओवादी अध्यक्ष दाहालको आरोप। ओलीलाई संघीयता, समावेशी र समानुपातिक प्रणाली मन नपरेको दाहालको जिकिर। सबै दलको सहमतिमै संविधान संशोधन गरिने एमाले महासचिव पोखरेलको भनाई। पूर्व राष्ट्रपतिको राजनैतिक सहभागिताबारे पार्टीले निर्णय गरी नसकेको प्रतिक्रिया। भारतको प्रयागराज मिर्जापुर राजमार्गको मेजा क्षेत्रमा बोलेरो जीप र बस ठोकियो। महाकुम्भ मेलामा स्नान गर्न गइरहेका 10 जनाको मृत्यु, 19 जना घाइते। र आहा—रारा पोखरा गोल्डकपको उपाधि उज्वेकिस्तानको ब्ल्याक बुल्सले जित्यो। फाइनल प्रतिस्पर्धामा नेपाल पुलिस क्लब 3-1 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। सत्तारूढ दलहरूले सरकारले जारी गरेको अध्यादेशलाई संसदमा अघि बढाउने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सत्तारूढ दलको बैठकले सबै दलहरूसँग छलफल गरेर अध्यादेशलाई अघि बढाउने निर्णय गरेको हो। संघीय संसदमा रहेका सबै दलहरूसँग छलफल गरेर फागुन 6 गते बस्ने राष्ट्रिय सभाको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने बैठकपछि गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभयो। उहाँले अध्यादेशलाई पारित गर्नका लागि बहुमत पुग्ने दावी गर्नुभएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, उपाध्यक्ष राजकिशोर यादवसँग फोनमा कुराकानी भएको र अध्यादेशमा समर्थन गर्ने सहमति भएको लेखकले बताउनुभयो। उहाँले भूमि सम्बन्धी अध्यादेश लगायत अन्य अध्यादेशमा देखिएका असन्तुष्टिलाई प्रतिस्थापन विधेयक मार्फत समाधान गरिने जानकारी दिनुभयो।
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर। उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
कहिले टेबल हुन्छ भोलि?
मलाई लाग्छ 2-3 दिन। अब राष्ट्रिय सभा 6 गते छ। राष्ट्रिय सभा 6 गते भएको हुनाले सम्भवतः त्यसै दिन प्रस्तुत हुन्छ होला। होइन, त्यसमा त प्रतिस्थापन हुन्छ। अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बिचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्।
उहाँले संविधान संशोधनका लागि कंग्रेस एमाले कार्यदल बनाएर चरणबद्ध रूपमा काम गर्ने उल्लेख गर्नुभयो। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले कंग्रेसका अन्य नेता, समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीका उपाध्यक्ष अब्दुल खनाल लगायत सहभागी रहेका थिए। नेपाल कम्युनिस्ट पार्टी एमाले उपमहासचिव प्रदीप गेवालीले अध्यादेशको विरोध गर्नु अस्थिरतालाई निम्त्याउने हुने बताउनु भएको छ। उहाँले अध्यादेशलाई गम्भीरतापूर्वक अध्ययन गरेर मात्र प्रतिक्रिया व्यक्त गर्नका लागि आग्रह गर्नुभएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल अस्थिरता पैदा गर्नुमा अग्रपंक्तिमा रहेको भन्दै उहाँले आफू सत्तामा रहँदा सबै ठिक देख्ने अनि सत्ताबाट हट्ने बित्तिकै सबै बेठिक भयो भन्दै अस्थिरता निम्त्याउने दाहालको स्वभाव नै रहेको बताउनु भएको हो। उहाँले माओवादी अध्यक्ष दाहाल अहिले राजावादीहरूसँग हिमसिम बढाएको आरोप समेत लगाउनुभयो।
दलहरू, कतिपय पात्रहरू फेरि एकचोटि अस्थिरताको प्रयासमा देखा परिरहनु भएको छ। त्यसमा सबभन्दा बढी अग्रपंक्तिमा अहिले माओवादी अध्यक्ष प्रचण्ड देखिरहेको छ। सरकारमा छौन्ज्याल उहाँ देशको अर्थतन्त्र एकदम राम्रो भइरहेको, देश विकासको बाटोमा अगाडि बढिरहेको, निराशाको प्रचार गर्न नहुने देश बन्दै गरेको दिनदिनै त्यही भाषण गर्नुहुन्थ्यो। तर सरकारबाट हट्दाको भोलिपल्टदेखि उहाँले नेपाल अब बङ्गलादेश बन्ने भयो, भने जस्तो अत्यन्त गैर जिम्मेवार अभिव्यक्ति दिन थाल्नुभयो। कोशीमा उहाँहरूका समेत प्रदेश सभा सदस्यहरू मिलेर प्रदेश सभाले कोशी नामाकरण गरेको हो। हिजो उहाँहरूका सांसदहरूले पनि भोट हाले, तर अहिले आफ्ना स्वार्थका लागि उहाँले फेरि पहिचानवादीहरूसँग हात मिलाउन थाल्नु भएको छ, राजावादीहरूसँग हिन्चिम बढाउनु भएको छ र हर बखत सत्ता कसरी टपल डाउन गर्न सकिन्छ, सत्तालाई कसरी चाहिँ बदल्न सकिन्छ, देशको विकासका एजेन्डा भन्दा पनि निरन्तर सत्ताको खेतीमा लाग्ने र अब अस्थिरताको प्रयास गर्ने काम केही राजनीतिक दलहरू, केही नेताहरूबाट यस्तो हुन थालेको छ।
माओवादी केन्द्रसँगै जसपा, लोसपा लगायतले भूमिहीन सम्बन्धी अध्यादेशको मर्म र कुनै कुरै नबुझी विरोध गर्न थालेको उहाँको टिप्पणी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विधि मिचेर सरकारले अध्यादेश ल्याएकाले समर्थन गर्न नसकिने स्पष्ट पार्नु भएको छ। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले संसदको अधिवेशन बोलाउने बेला संसदीय समितिमा विचाराधीन विधेयकलाई मिचेर अध्यादेश ल्याएको भन्दै समर्थन गर्न नसकिने स्पष्ट पार्नु भएको हो। उहाँले संसद आह्वान गर्न छाडेर बिचौलियाहरूको प्रभावमा परेर सरकारले हतार हतार अध्यादेश ल्याएको आरोप लगाउनुभयो। अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेश आपत्तिपूर्ण रहेको उहाँको भनाइ छ।
यो अध्यादेश, यी अध्यादेशहरू, यी छवटा अध्यादेशलाई हामीले 30वटा कानुनमा संशोधन गर्ने, सुधार गर्ने विषयहरूको हामी किन विरोध गरिरहेका छौँ? अनि संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा हतार हतार के आकाश खसेका थियो, के पत्ता पाताल धस्न थालेका थियो कि तुरुन्तै चाहिने, यसको पछाडि एउटै कारण हो, त्यो बिचौलियाहरूसँग साँठगाँठ, जग्गा कारोबारीहरूसँग साँठगाँठ, अर्थात् राम्रो नियत होइन। त्यसो हुनाले दुईटा विधेयक आपत्तिजनक देखि।
अध्यक्ष नेपालले सरकारले गलत नियत राखेर सामाजिक सञ्जाल सम्बन्धी विधेयक अघि सारेको जिकिर गर्नुभयो। उहाँले विधेयक पारित भई अनलाइन सञ्चार माध्यम कसैको विरोधमा समाचार लेख्ने अवस्था नहुने बताउनुभयो। प्युठानबाट प्रतिनिधि सभामा निर्वाचित भएको नेकपा एमालेका सांसद सूर्य थापा र नेपाली कंग्रेस प्युठानबीच आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ। केही दिन अघि सांसद थापा प्युठानको कार्यक्रममा जाँदा थापाले गरेको व्यवहार र गतिविधिप्रति कंग्रेसले आपत्ति जनाएको छ। प्युठान कंग्रेसले एक विज्ञप्ति जारी गर्दै जितको उन्मादमा विचार राखे व्यक्ति र जनप्रतिनिधिलाई पदीय मर्यादा विपरीत अस्वाभाविक चरित्र देखाउने असमावेशी स्वभाव देखाएको आरोप लगाएको छ। कंग्रेसको आरोपपछि सांसद थापाले पनि कंग्रेस प्युठानका केही व्यक्तिहरूले आफू विरुद्ध कुप्रचार गरिरहेको दावी गर्दै दिउँसै रात पार्ने प्रयास भइरहेको बताएका छन्। यसले कंग्रेस र एमाले बीच तनावको अवस्था सृजना गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
केन्द्रमा अहिले नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धन चलिरहेको छ, तर जिल्ला तहमा हेर्दा कांग्रेस र एमाले केन्द्रमा जसरी समझदारी र सहकार्य गर्ने भन्दा पनि एक अर्कालाई खुइल्याउन लागेका छन्। यस्तै घटना प्युठानमा देखियो। प्युठानबाट प्रतिनिधि सभामा निर्वाचित भएका नेकपा एमालेका सांसद सूर्य थापा र नेपाली कांग्रेस प्युठानबीच अहिले आरोप प्रत्यारोपको श्रृङ्खला नै चलेको छ। केही दिन अघि सांसद थापा प्युठानको कार्यक्रममा जाँदा थापाले गरेको व्यवहार र गतिविधिको कांग्रेसले चर्को आपत्ति जनाएको छ। कांग्रेस प्युठानका सभापति विष्णु गिरीले शुक्रबार एक प्रेस विज्ञप्ति नै जारी गर्दै सांसद थापाले अनपेक्षित जितको उन्मादमा फरक विचार राख्ने व्यक्ति र जनप्रतिनिधिलाई पदीय मर्यादा विपरीत अस्वाभाविक चरित्र देखाउने र बहुदलीय सिद्धान्तलाई अनदेखा गरी निरन्तर असमावेशी स्वभाव देखाएको आरोप लगाएका छन्। फागुन 1 गते झिमरुक गाउँपालिका 5 मा भएको नेपाल टेलिकमको 2G र 4G विस्तार कार्यक्रममा प्रतिनिधि सभा सदस्य सूर्य थापा र लुम्बिनी प्रदेश सभाको समानुपातिक सांसद निमा गिरीले संयुक्त रूपमा उद्घाटन गर्ने भनेर लेखेको ब्यानर सांसद थापाले कार्यक्रम स्थलमा टाँस्न नदिएको टेलिकममा कर्मचारी थर्काएको, सरुवाको धम्की दिने जस्ता अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्नुको साथै हेट स्पीच दिएको कांग्रेसले आरोप लगाएका छन्। त्यति मात्र होइन, गत पुस 11 गते जिल्ला समन्वय समितिको सभामा पनि सांसद थापाले समावेशी समानुपातिक प्रणाली विरुद्ध समानुपातिकहरूलाई फुर्सदै फुर्सद छ, न कसैले जनगुनासो गर्दछन्, न यिनीहरूमा कुनै जिम्मेवारी छ, न कुनै चुनाव जितेको अनुभव छ भन्ने अभिव्यक्ति दिएकोमा पनि कांग्रेसले विरोध गरेको छ। कांग्रेस प्युठानबाट मन्त्री भएका व्यक्तिलाई इंगित गरी जनताको घर दैलोमा पुग्ने कुरालाई जोक्करको रूपमा क्याटवाक गर्दै हिँडेर विकास हुन्छ भन्दै आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै कांग्रेसले चर्को आलोचना गरेको छ। जनप्रतिनिधि गाउँ जाने वा आफ्नो मतदातालाई भेट्ने र मतदातासँग के बोल्ने भन्ने कुरा सूर्य थापासँग अनुमति लिनुपर्ने हो, विज्ञप्तिमा भनिएको छ। कांग्रेसको आरोपपछि सांसद थापाले पनि कांग्रेस प्युठानका केही व्यक्तिहरूले आफू विरुद्ध कुप्रचार गरिरहेको दावी गर्दै दिउँसै रात पार्ने प्रयास भइरहेको बताएका छन्। कांग्रेसको आरोपपछि सांसद थापाले शनिबार यसको जवाब सामाजिक सञ्जालमै दिएका छन्। केही नलेख्ने भनेको तथ्य लेख्नै पर्ने भयो भन्दै जितको उन्माद भनिएको छ। पाँच दलीय गठबन्धन बनाएर हराउन खोज्दा नसकेर मैले जितेको त जीवित तथ्य नै हो, कुनै उन्माद होइन, किन कुण्ठाग्रस्त भन्दै लेखेका छन्।
उहाँले हेर्नु भएन, त्यो नगरिदिनु होला।
नेकपा एमाले प्युठानले पनि शनिबार प्रेस विज्ञप्ति जारी गर्दै जिल्ला समन्वय समिति प्युठानमा राखिएको अन्तर्क्रिया कार्यक्रममा माननीय सूर्य थापा प्रमुख अतिथिको रूपमा आमन्त्रित भई कार्यक्रम स्थलमा पुग्दा समानुपातिक सांसद धनलक्ष्मी श्रेष्ठलाई प्रमुख अतिथिको रूपमा माइन्युटमा उपस्थिति गराइएको र सो माइन्युट पुनः लेखिएको विषयलाई राज्यको मर्यादा क्रम नबुझे जस्तो गरी माइन्युट च्यातेको वा च्यात्न लगाइएको जस्तो भ्रम उत्पन्न हुने गरी विज्ञप्ति मार्फत सम्प्रेषण गर्न खोज्नु नितान्त अनुचित र अनैतिक रहेको उल्लेख छ। यसैगरी टेलिफोन टावर उद्घाटनको विषयमा प्रतिनिधि सभा सदस्यको अपमान हुने गरी प्रदेश सभा समानुपातिक सदस्यकै मर्यादा क्रममा राख्न खोज्ने प्रवृत्तिलाई सच्याइएको विषयलाई अन्यथा लिनु घोर आपत्तिजनक रहेको विज्ञप्तिमा लेखिएको छ। एमाले सांसद सूर्य थापा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासिला पात्र मानिन्छन्, तर उनको बोली भने रुखो रहेको अधिकांशको टिप्पणी छ। कांग्रेस एमालेको जिल्लामा भएको वाक युद्धको असर केन्द्रको गठबन्धनमा नपर्ला भन्न सकिन्न। यसले केन्द्रमा कांग्रेस र एमाले बीच तनावको अवस्था सिर्जना गरेको छ।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभन्दा माथि व्यक्ति नभएको बताउनु भएको छ। महतले कंग्रेस पार्टी सबैको साझा भएको भन्दै पार्टीभन्दा माथि व्यक्ति नभएको बताउनु भएको हो। कंग्रेस पार्टीका नेता तथा कार्यकर्ताहरूको ध्यान पार्टीलाई एक ढिक्का बनाउनु पर्नेमा हुनुपर्ने भन्दै उहाँले पार्टीमा आफू एक ठिक र अरू भए बेठिक भन्ने प्रवृत्ति अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सदन र सडकबाट भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अघि बढाउने बताउनु भएको छ। शनिबार झापाको दमकमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै दाहालले आफूले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि भ्रष्टाचार विरुद्ध युद्ध लड्ने नयाँ संकल्प लिएको र सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डालाई लिएर देशव्यापी अभियान थालेको समेत बताउनु भएको हो। उहाँले अहिले एक थरी शक्तिहरू संविधान कमजोर बनाउनेतिर लागिरहेको पनि बताउनु भएको छ। आफूले जनयुद्ध मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अभियानको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गर्दै अध्यक्ष दाहालले अब भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाउँदै समाजवादी क्रान्तिका लागि निरन्तर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई संघीयता, समावेशी, समानुपातिक प्रणाली मन नपरेको भन्दै ओलीले संविधान च्यात्न खोजेको आरोप लगाउनुभयो।
प्रधानमन्त्री केपी ओलीजी संविधान बनाउने बेला म संघीयता नै ठिक छैन, यो समावेशी समानुपातिक भनेर महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई अधिकार दिएको नि मलाई मन परेको छैन। तर के गर्ने, माओवादीले आँधी हुरी ल्यायो, मान्नै पर्यो, सबैले माने, मैले पनि मानेको हो भन्ने मान्छे केपी ओलीजी हो। तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुहोला। त्यसकारण उहाँ जति बेला पावरमा पुग्नुहुन्छ उहाँ यो संविधान च्यात्न खोज्नुहुन्छ।
अध्यक्ष दाहालले आफू पटक पटक प्रधानमन्त्री हुँदा देशभित्र र देशबाहिर नयाँ रेकर्डहरू बन्न थालेपछि दलाल र भ्रष्ट बिचौलियाहरूले सरकार ढालेको स्पष्ट पार्नुभयो। अब सरकारबाट बाहिरिएपछि देशव्यापी रूपमा जनताको बीचमा गएर सुशासनको अभियानको नेतृत्व गर्ने अवसर पाएको र यसले जनतामा माओवादीप्रति नयाँ आकर्षण सुरु भएको उहाँले स्पष्ट पार्नुभयो। सरकारले थ्रेसहोल्ड बढाउने गरी संविधान संशोधन गर्न खोजेपछि साना राजनैतिक दलहरूको ध्रुवीकरण सुरु भएको छ। प्रतिनिधि सभाको 3%बाट थ्रेसहोल्डलाई बढाएर 5% पुर्याउने सरकारको तयारीपछि साना राजनैतिक दलहरू जुर्मुराएका छन्। तराई मधेस केन्द्रित दलहरूले आगामी निर्वाचनसम्म एकता गर्ने तयारी गरेका बेला माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पनि एकताको चर्चा सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
सत्तारूढ दलले संसदमा थ्रेसहोल्ड बढाउने तयारी गरेसँगै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकताको गृह कार्य सुरु भएको छ। हाल संसदमा 3% थ्रेसहोल्डको व्यवस्थालाई काङ्ग्रेस एमालेको सरकारले 5% पुर्याउने तयारी गरेपछि माओवादी केन्द्र र एकीकृत समाजवादी अस्तित्व रक्षाका लागि एक हुने गृह कार्य गरेका हुन्। पछिल्ला केही महिना यता माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकता सम्बन्धी छलफल तीव्र बनेको छ। दुई पार्टीबीच एकताको गृह कार्य भइरहेको पुष्टि माओवादी नेताहरूले आफ्नो अभिव्यक्ति मार्फत व्यक्त गरेका छन्।
नेकपा एकीकृत समाजवादी अझ त्यसका अध्यक्ष लगायत माधव कुमार नेपाल लगायत अन्य नेताहरूसँग मेरो सम्बन्धमा कुनै असर पर्ने छैन भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले हामी समाजवादी मोर्चामा एउटा नयाँ अभियानका साथ काम गर्न खोजेका छौँ र फेरि म माधवजीलाई अझ विशेष रूपले भन्न चाहन्छु, यो फेनोमेना कृष्णराज लब्धी र अरुण पीडित भण्डारी लगायतका साथीहरू पार्टी प्रवेश गर्नको लागि म नेकपा माओवादी केन्द्रको अध्यक्षको केही मेहनत छैन। यो चितवन जिल्लाकै नेताहरू र कार्यकर्ताहरूको भूमिकाका कारणले भएको हुनाले कोही पनि साथीहरूलाई भ्रमित नहुन पनि म अपिल गर्न चाहन्छु।
सरकारले संविधान संशोधन गरी थ्रेसहोल्ड बढायो भने 79 सालकै निर्वाचनमा राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादीलाई 84 सालको निर्वाचनमा ठूलो झड्का लाग्नेछ। 2 वर्षको अवधिमा धेरै नेता कार्यकर्ताहरू एमाले फर्किसकेको अवस्थामा 3 वर्षपछि हुने निर्वाचनमा उसलाई राष्ट्रिय दल बन्नको त परको कुरा हो, उपस्थिति जनाउन समेत हम्मे हम्मे पर्ने देखिएको छ। त्यसैले पार्टीको अस्तित्व जोगाउन पनि माओवादी केन्द्रसँग एकता गर्नुपर्ने बुझाइ एकीकृत समाजवादीभित्र छ। तर माओवादीसँग पार्टी एकता गरे आफूहरू एमाले फर्कने भन्दै धेरै नेताहरूले नेतृत्वलाई धम्काएका छन्। त्यसैले भित्रभित्रै माओवादीसँग पार्टी एकता गर्ने गृह कार्य गरेको नेतृत्वले बाहिर भने मुख खोल्न सकेको छैन।
छलफल गरेको पनि छैनौँ, त्यसको कुराकानी नै भएको छैन।
ए, छलफलै भएको छैन।
अब उहाँहरूलाई लागेको हुनसक्छ कि यो समाजवादी ध्येय बोकेका पार्टीहरूको बिचमा एकता भइदियो भनेदेखि हामी समाजवादी ध्येयमा अगाडि बढ्न सक्छौँ, अहिले सरकारको विरुद्धमा पनि हामी संयुक्त रूपमा गतिविधिहरू गर्न सक्छौँ, त्यसैले गर्दाखेरि पार्टी एकता भइदिइहालोस् भन्ने उहाँहरूको चाहना होला। अगाडि चाहिँ सँगसँगै जानुपर्छ भनेर समाजवादी मोर्चा बनायो। त्यो समाजवादी मोर्चा बनाउनेखेरि नै हामीले के भनेको हो भनेदेखि हामीले सँगै काम गरौँ, निर्वाचनमा सँगै जाउँ, निर्वाचनमा सँगै जाउँ, हामी सरकार चलाउने बेला पनि सँगै जाउँ, यदि होइन सरकारभन्दा बाहिर रहेको पनि जनताको आवाजहरू उठाउनको निम्ति समाजवादी बाटोमा अगाडि बढ्नको निम्ति सँगै जाउँ।
अनि
यदि सकिन्छ भने वैचारिक रूपमा हाम्रा पार्टीहरू बिचमा रहेको जुन किसिमको तपाईँको कार्यक्रम छ, नीति छ, कार्यनीति छ, त्यसबारेमा हामी छलफल गर्दै जाउँ। र यदि हामी निकट हुँदै गयौँ भने साङ्गठनिक रूपले पनि निकट हुनुपर्छ अथवा पार्टी एकताको प्रक्रियामा पनि जानुपर्छ भन्ने कुरा त यो सैद्धान्तिक रूपमा उठ्ने कुरा हो।
माओवादी केन्द्र र एकीकृत समाजवादीले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टीलाई समाहित गरेर 1.5 वर्ष अघि समाजवादी मोर्चा गठन गरेका थिए। अब उनीहरू आगामी चुनाव अघि समाजवादी मोर्चालाई एकीकृत पार्टीको रूपमा परिणत गर्ने प्रयासमा लागेका छन्। एकीकृत समाजवादीलाई मात्र होइन, माओवादीलाई पनि पार्टी एकता गर्न अपरिहार्य छ। 79 सालको निर्वाचनमा 11% मत ल्याएको भए पनि प्रत्यक्षतर्फ गठबन्धन नगरेको भए माओवादीलाई 5वटा निर्वाचन क्षेत्र जित्न पनि सम्भव नभएको तथ्य मत परिणामले पुष्टि गरिसकेको छ। त्यसैले दुवै पार्टीलाई नोक्सान नहुने गरी कसरी आफ्नो अस्तित्व रक्षा गर्न सकिन्छ भन्नेमा माओवादी र एकीकृत समाजवादी लागेका छन्। उनीहरूले सकेसम्म पूर्ण एकता, त्यो सम्भव नभए चुनावी तालमेल गर्ने विकल्प खुल्ला राख्ने गरी छलफल अघि बढाएका छन्।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री आफू आबद्ध पार्टीको बैठक भेला कार्यक्रममा भन्दा पनि अन्य पार्टीका कार्यक्रमहरूमा देखिन थालेकी छन्। झाँक्री बिहिबार नेकपा माओवादी केन्द्रको गुल्मीमा आयोजित कार्यक्रममा सहभागी थिइन्। एकीकृत समाजवादीको महाधिवेशनमा पराजित नेत्री झाँक्री नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पार्टीभित्र विद्रोहको तयारीमा थिइन्। विद्रोहको खतरालाई टार्न पार्टी अध्यक्ष माधव नेपालले पार्टीको विधान नै मिचेर झाँक्री सहित अन्य नेतालाई स्थायी कमिटी सदस्य बनाएका थिए। यद्यपि झाँक्री पार्टी र नेतृत्वप्रति सन्तुष्ट छैनन्। विरक्तिएकी झाँक्री मूल पार्टी नेकपा एमालेमै फर्किने जोडबल गरिरहेकी छिन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री आफू आबद्ध पार्टीको बैठक भेला कार्यक्रममा भन्दा पनि अन्य पार्टीका कार्यक्रमहरूमा देखिन थालेकी छन्। झाँक्री बिहिबार नेकपा माओवादी केन्द्रको गुल्मीमा आयोजित कार्यक्रममा सहभागी थिइन्। फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गुल्मी जिल्लाको धुरकोट गाउँपालिका बरबोटमा निर्मित शहीद पार्कको उद्घाटन गर्न पुगेका थिए। त्यही कार्यक्रममा रामकुमारी झाँक्री पनि अध्यक्ष दाहालसँगैको सेटमा बसेकी थिइन्। यद्यपि उनले कार्यक्रममा बोल्न भने पाइनन्। माओवादी अध्यक्ष दाहालले सम्बोधन गर्ने बेला भने उनी मञ्चको कुनामा देखिन्थिन्। अध्यक्ष दाहालले पनि झाँक्रीलाई एकीकृत समाजवादीकी नेत्री साथै पूर्व मन्त्री भनेर कार्यक्रममा सम्बोधन गरेका थिए।
अध्यक्ष भूपाल पोखरेलज्यू, गुल्मी जिल्लामा जन्मिएर राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित पूर्व मन्त्री तथा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीज्यू, हामी अहिले समाजवाद उन्मुख आर्थिक आधार निर्माण गर्ने कुरालाई उच्च प्राथमिकता दिन चाहेका छौँ। मैले केही दिन पहिले मात्रै आफ्नो नेतृत्वको केन्द्रीय पार्टीको केन्द्रीय समितिको बैठकमा समाजवाद उन्मुख अर्थतन्त्रको विकास, समाजवाद निर्माणको प्रक्रिया स्थानीय तहबाट तलै जगैबाट बसाउने बारे केही मूलभूत योजनाहरू प्रस्तुत गरेको छु।
शनिबार झाँक्री आफैले सामाजिक सञ्जाल फेसबुकमा कार्यक्रमका फोटाहरू सार्वजनिक गरेकी थिइन्। अधिकांशले झाँक्रीलाई व्यङ्ग्य गर्दै माओवादीमा जान सुहाउने रहेछ भन्दै टिप्पणी गरेका थिए। एकीकृत समाजवादीको महाधिवेशनमा पराजित नेत्री झाँक्री नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पार्टीभित्र विद्रोहको तयारीमा थिइन्। विद्रोहको खतरालाई टार्न पार्टी अध्यक्ष माधव नेपालले पार्टीको विधान नै मिचेर स्थायी कमिटी सदस्यमा झाँक्री सहित अन्यको नाम थप गरेका थिए। यद्यपि झाँक्री पार्टी र नेतृत्वप्रति सन्तुष्ट छैनन्। 2078 साल भदौमा एमालेबाट टुक्रिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन हुँदै गर्दा त्यतिबेला रामकुमारी झाँक्री आफैले अध्यक्ष माधव नेपालको हात समातेर निर्वाचन आयोगमा पार्टी दर्ता गर्न पुर्याएकी थिइन्। पार्टी स्थापना कालमा सचिवको भूमिका निर्वाह गर्दै सक्रिय बनेकी झाँक्री 2078 सालमा करिब 8 महिना सहरी विकास मन्त्रीका रूपमा काम गरिन्। सुरुमा एकीकृत समाजवादी स्थापनामा नेतृत्वलाई बलियो साथ दिएकी झाँक्री अहिले नेतृत्वको हात छोडिदिएकी छन्।
पार्टी पुनर्गठन गर्दाखेरि, पार्टी दर्ता गर्न जाँदाखेरि हामी अब एउटा निश्चित सङ्ख्यामा हामी त्यहाँ उपस्थित भएका थियौँ। अब त्यो फोटो चाहिँ एउटा भाइरल भयो होइन, उहाँले चाहिँ पार्टी अध्यक्षको हात समातेर, उहाँले समातेरै मात्रै अध्यक्ष चाहिँ निर्वाचन आयोगमा जानुभएको होइन। हो, स्वाभाविक रूपमा उहाँको पार्टी विद्रोह गर्ने कुरामा, पार्टी पुनर्गठनमा चाहिँ योगदान पुर्याउने कुरामा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ। केही मान्छेहरू जाने, केही मान्छेहरू आउने, यो कम्युनिस्ट पार्टीहरूमा आदान प्रदान भइ नै रहन्छ।
विरक्तिएकी झाँक्री मूल पार्टी नेकपा एमालेमै फर्किने जोडबल गरिरहेकी छन्। राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश आएको खण्डमा एकीकृत समाजवादीमा आधा दर्जन सांसदसहित पार्टीका झाँक्रीसहित कैयौं नेता कार्यकर्ता पार्टी परित्याग गरी एमालेमा जाने गतिले तयारी थियो। तर दल विभाजन सम्बन्धी अध्यादेश रोकिँदा माधव नेपालको पार्टी जोगिएको छ। पार्टीको जिम्मेवारीमा ध्यान नदिएकी झाँक्री एमालेप्रति निकट देखिन्छन्। आफ्नो पार्टी नेतृत्वमाथि प्रश्न उठाउँदै हिँडेको आरोप समेत झाँक्रीलाई लाग्ने गरेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सबै दलको सहमतिमै संविधान संशोधन गरिने एमाले महासचिव पोखरेलको भनाई। पूर्व राष्ट्रपतिको राजनैतिक सहभागिताबारे पार्टीले निर्णय गरी नसकेको प्रतिक्रिया। भारतको प्रयागराज मिर्जापुर राजमार्गको मेजा क्षेत्रमा बोलेरो जीप र बस ठोकियो। महाकुम्भ मेलामा स्नान गर्न गइरहेका 10 जनाको मृत्यु, 19 जना घाइते।
र आहा रारा पोखरा गोल्डकपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्सले जित्यो। फाइनल्स प्रतिस्पर्धामा नेपाल पुलिस क्लब 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले जारी गरेको अध्यादेश सबै राजनैतिक दलकै सहमतिमा पारित हुने दावी गर्नुभएको छ। पोखरेलले सबै राजनैतिक दलहरूले घोषणापत्रमा समावेश गरेको आर्थिक लगायतका क्षेत्रको सुधार गर्न अध्यादेश ल्याएको भन्दै सबै राजनैतिक दलकै सहमतिमा अध्यादेश पारित हुने दावी गर्नुभएको हो। महासचिव पोखरेलले सरकारले आवश्यकताका आधारमा ल्याएको अध्यादेशमा सबै राजनैतिक दलको सहमति हुने जिकिर गर्नुभयो। उहाँले अध्यादेश विरुद्ध रहेका असहमतिका विषयहरूलाई छलफल गरेर अघि बढ्ने बताउनु भएको छ। त्यस्तै महासचिव पोखरेलले सबै राजनैतिक दलहरूको सहमतिमा नै संविधान संशोधन गरिने स्पष्ट पार्नुभयो।
पहिचान गर्दछौँ र हामीले पहिचान गरेका विषयहरू चाहिँ अन्य राजनैतिक दलहरूसँग परामर्श गर्दछौँ र सहमति जुटिसकेपछि हामी औपचारिक रूपमा सरकारका तर्फबाट प्रस्ताव संसदमा लिएर जान्छौँ। राजनैतिक दलहरूका बीचमा सहमति भयो भने धेरै लामो समयको प्रतीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। राजनैतिक दलहरूका बीचमा सहमति भएन भने सहमतिको वातावरण बन्छ कसरी, दुई तिहाई प्राप्त हुन्छ कसरी भन्ने कुरामा त हाम्रो ध्यान केन्द्रित हुन्छ नै। यो विषय हाम्रो पार्टीमा छलफल भएको छैन। उहाँको सामाजिक सक्रियतालाई हामीले स्वाभाविक मान्दछौँ। उहाँ जसरी सक्रिय सामाजिक जीवन बिताइराख्नु भएको छ त्यो मुलुकको आवश्यकता हो भन्ने ठान्दछु।
फरक प्रसंगमा एमाले महासचिव पोखरेलले पूर्व राष्ट्रपतिको सामाजिक सक्रियतालाई स्वाभाविक नै ठानेको र अहिलेसम्म राजनैतिक सहभागिताबारे निर्णय गरी नसकेको धारणा राख्नुभयो। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको औचित्य र आवश्यकता महसुस हुने गरी अझै प्रभावकारी काम गर्न सके संघीयताको उद्देश्य प्राप्त हुने बताउनु भएको छ। कोशी प्रदेश सरकार स्थापनाको सातौं वार्षिक उत्सव समारोहका अवसरमा शनिबार विराटनगरमा आयोजित कार्यक्रममा खापुङले प्रदेश सरकारले सीमित साधन स्रोतको बावजुद राम्रो काम गरिरहेकाले यसलाई निरन्तरता दिँदै जनताको हक हितमा कार्यक्रम र योजनाहरू ल्याउन आग्रह समेत गर्नुभयो। उहाँले प्रदेश सरकारले संविधान र कानून अनुसार कार्य गरिरहेकाले यसलाई अझै प्रभावकारी रूपमा जनताको पक्षमा लैजान सुझाव दिनुभयो।
जनताको हित प्रवर्धन, नागरिक स्वतन्त्रता एवं सामाजिक न्याय र सेवा प्रवाहका क्षेत्रमा कार्य गर्न प्रदेश सरकारलाई सफलता प्राप्त होस् भनी फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकारले भौतिक पूर्वाधारका साथै मानव संसाधन विकासमा कार्यक्रम र योजनाहरू आउन लागेको जानकारी दिनुभयो। उहाँले आर्थिक स्रोतको अभावमा प्रभावकारी काम गर्न नसकिएको स्वीकार गर्दै प्रदेश सरकारले पहिलो पटक आन्तरिक आय स्रोत अभिवृद्धि गर्न प्रदेश राजस्व कार्यालय गठनको प्रक्रिया थालिएको धारणा राख्नुभयो।
कमजोर छ, तर हामीले यसका बारेमा विभिन्न समयमा अध्ययन गरेका छौँ। विभिन्न खालका अध्ययनबाट हामीलाई प्राप्त भएका सुझावको आधारमा आगामी वर्षमा हामी हाम्रो आन्तरिक स्रोतहरूलाई बढाउने गरेका तयारी पनि गर्दैछौँ। यसै सन्दर्भलाई लिएर प्रदेश सरकारकै इतिहासमा हुनुपर्छ, अरू सरकारहरूले पनि सायद गरिरहेका छैनन् र हामीले पनि अहिलेसम्म गर्न सकेका छैनौँ। र यो आर्थिक वर्षबाट भित्रै, यो आर्थिक वर्षको यो आउँदो महिनाभित्रैबाट हामीले प्रदेश सरकारको आन्तरिक राजस्व कार्यालय पनि स्थापना गर्दैछौँ। यो यसका निम्ति एउटा नयाँ उचाइ हो, यसका निम्ति नयाँ पहल प्रयत्न हो र यसको माध्यमबाट हामीलाई विश्वास छ हामी यो आर्थिक वर्षमा हाम्रो आन्तरिक राजस्वको जुन लक्ष्य हामीले तय गरेका छौँ त्यो हामी प्राप्त गर्छौँ।
त्यस्तै कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले सबै राजनैतिक दलहरू मिलेर प्रदेशको विकास र उन्नतिमा काम गर्न सके कोशी प्रदेश सम्भावनाको क्षेत्र भएको जिकिर गर्नुभयो।
पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनका क्रममा बेलुनमा सल्किएको आगोबाट अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते हुनुभएको छ। प्रदर्शनी केन्द्रमा बेलुन उडाएर कार्यक्रमको उद्घाटन गर्ने क्रममा आगो सल्किएर बेलुन विस्फोट हुँदा उक्त दुर्घटना भएको हो। बेलुन उडाउने क्रममा नजिकै उत्सव मनाउन गरिएको कोल फायरले आगोको झिल्का मेयर आचार्य र अर्थमन्त्री पौडेलले समातेको बेलुन सल्किएको थियो। आगोले दुवैजनाको हात र गालामा जलेको छ। उहाँहरूलाई पोखरामा प्राथमिक उपचार पश्चात सिमरिक एयरको हेलिकप्टर मार्फत थप उपचारका लागि किर्तिपुर स्थित वर्ण अस्पताल ल्याएको छ। दुवैजनाको उपचार सुरु भएको छ। प्रारम्भिक मूल्याङ्कन अनुसार 5-6% जलेको तर अनुहारमा जलन भएकाले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना भएकाले उच्च निगरानीमा उपचार गर्नुपर्ने अस्पतालले जनाएको छ। पोखरामा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्ष 2025 घोषणा गरेको हो। सहकारी रकम दुरुपयोगको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 4 जिल्ला अदालतबाट धरौटीमा रिहा भएका छन्। तर पर्सामा नयाँ मुद्दा दर्ताको तयारीसँगै उच्च अदालतमा पुनरावलोकनको सम्भावनाले उनको राजनैतिक भविष्य अन्यलमा परेको छ। सत्तामा फर्कने राजनीतिमा लागेका माओवादी लामिछानेलाई कानूनी चुनौतीले थप दबाव सिर्जना गरेको छ। अमृत ढकालको रिपोर्ट।
सहकारी रकम दुरुपयोग मुद्दामा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 4 जिल्लाका अदालतबाट धरोटीमा रिहा भएका छन्। कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतले उनलाई छुट दिए पनि पर्सामा भन्ने मुद्दा दर्ता गर्न बाँकी छ। अब उनलाई न्यायालयको अर्को प्रक्रियाले कहाँ पुर्याउने हो त्यसतर्फ सबैको ध्यान गएको छ। 4 जिल्ला अदालतबाट धरोटीमा रिहा भएपछि रवि लामिछाने पुनः आफ्नो सक्रियतामा फर्किएका छन्। यतिबेला उनी मुख्यतः 4 विषयमा केन्द्रित देखिएका छन्। पार्टी सङ्गठन शुद्धिकरण, न्यायिक प्रक्रियामा ध्यान, संसद पद पुनर्बहालीको प्रयास र सम्भावित राजनीतिक रणनीतिलाई लामिछानेले केन्द्रमा राखेका छन्। लामिछाने पार्टीभित्र आफ्ना सांसद र कार्यकर्ताहरूसँग निरन्तर छलफलमा छन्। उनले आफ्नो कानुनी लडाईँ सफल हुने विश्वास दिलाउँदै पार्टीलाई मजबुत बनाउनु पर्ने बताएका छन्। रवि लामिछानेको यही विश्वासका बीच स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा उनको निलम्बन फुकुवाका लागि निरन्तर दबाब दिइरहेका छन्।
त हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो? यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दायी हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त? सभामुख महोदय, आफूहरूले भने बमोजिम सरकारी वकिलले मुद्दा लगेन भन्दै रातारात उसको सरुवा गरेर न्यायालयलाई प्रभावित गर्न खोजेको होइन। दुई तिहाईको सरकारले जे गर्दा पनि हुने भएको छ। यहाँ अन्यायको हद पार गरिसकेकाको अगाडि हामीले अन्याय भयो भनेर पनि बोल्नै नपाइने हो र? सभामुख महोदय, भ्रष्टाचारीहरूको पकडमा रहेको कार्यपालिकाले राज्य शक्तिको चरम दुरुपयोग गर्दै यो पुस्ताको राजनीतिमा भएको उपस्थितिलाई निस्तेज पार्न गरी रचिएका षड्यन्त्र र राजनीतिक प्रतिशोधपूर्ण व्यवहारको हिस्सेदार के यो व्यवस्थापिका पनि भएको हो र? होइन भने कुनै पनि अनिष्ट हुनुभन्दा अगाडि नै सङ्घीय सांसद सचिवालयले लिएको गलत कदमलाई सच्याउँदै सार्वभौम सदनको गरिमालाई बचाउन राजसभा सभापतिमाथि भएको त्रुटिपूर्ण निलम्बन प्रक्रियालाई सच्याउँदै प्रतिनिधि सभा नियमावली 2079 को रक्षा गर्नका लागि सम्माननीय सभामुखज्यूले यथाशक्य चाँडो आवश्यक कदम चाल्नुहुन्छ भन्ने आशा लिएको छु।
रवि लामिछाने अदालतको आदेशको पालना गर्ने बताउँदै आएका छन्। पर्साको मुद्दा कानुनी रूपमा कमजोर भएको उनको दाबी छ। चारवटै अदालतले ठूलो रकम लिएर धरोटीमा रिहा गरेको चित्त नबुझेको भन्दै लामिछाने माथिल्लो अदालत गएका छन्। उनले आफू अन्य मुद्दाहरूबाट पनि सफाई पाउने विश्वास व्यक्त गरेका छन्। रवि लामिछाने स्वयं आफैले पनि सभामुख देवराज घिमिरेलाई भेटेर आफ्नो सांसद पद फुकुवा गरिदिन आग्रह गरेका थिए, तर सभामुख देवराज घिमिरेले यसबारे निर्णय लिएका छैनन्। सत्तारूढ दलका नेताहरू भने रवि लामिछानेको कानुनी लडाईँ अझै बाँकी रहेको भन्दै कुनै न कुनै अदालतबाट उनी दोषी ठहरिने दावी गरिरहेका छन्। उनीहरूमध्ये कतिपयले अदालतबाट उनलाई दोषी ठहर गर्ने सम्भावना रहेको भन्दै संसदमा पुनर्स्थापित हुने उनको प्रयास सफल नहुने संकेत गरिरहेका छन्।
ए ठुला ठुला दलहरूले ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढाएर छौँ, 84मा ठुलो दल बन्ने। एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न, अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्।
कतिपयले रवि लामिछाने नहुँदा राष्ट्रिय स्वतन्त्र पार्टी अस्तित्वविहीन भएको टिप्पणी गर्दै आएका छन्। रवि लामिछाने कार्यकारी भूमिकामा नहुँदा नेतृत्वको लागि पार्टीभित्र गुट मौलाएको र यो पार्टीको भविष्य छिटै सकिने आधारहरूमा समेत विश्लेषण हुने गरेको छ। तर लामिछाने भने पार्टीलाई बलियो बनाउनतर्फ लागेका छन्। कानुनी प्रक्रिया पार गरेपछि सरकारमा फर्किने योजना बनाउन लागेको कतिपयको बुझाइ छ। यदि अदालतबाट सफाई पाए भने लामिछाने पुनः सांसद र मन्त्री बन्ने सम्भावना बलियो हुनेछ। तर यदि अदालतले उनलाई दोषी ठहर गर्यो भने उनी लामो समयसम्म राजनीतिबाट टाढा रहन बाध्य हुनेछन्। अब पर्साको मुद्दा कति बलियो हुन्छ भन्ने हेर्न बाँकी छ। माथिल्लो अदालतमा जानुपर्ने अवस्था आएमा पुनः कानुनी लडाईँ लम्बिन सक्छ। त्यसपछि रवि लामिछानेले आफूलाई निर्दोष साबित गर्न सक्छन् वा सक्दैनन्, त्यसले उनको राजनीतिक भविष्य निर्धारण गर्नेछ।
बाढीले क्षतिग्रस्त नखुडोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। ललितपुर महानगरपालिका 14 को नखुडोल र वडा नम्बर 15 को सैबु जोड्ने नखु खोला पुल गत असोज 12 गते आएको बाढीले क्षतिग्रस्त बनेको थियो। बाढीले प्वाल पारेको पुल फलामको सहायताले दुई पाङ्ग्रे सवारी गुड्न सक्ने गरी अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याए पनि करिब 5 महिनादेखि जीर्ण अवस्थामा रहेको पुलको मर्मत प्रक्रियामा सरकारवाला निकायले ध्यान नदिएका कारण आफूहरूले समस्या झेल्नु परेको स्थानीयहरूको गुनासो रहेको छ। गोरख राउतको रिपोर्ट। करिब 5 महिनादेखि जीर्ण अवस्थामा रहेको नखुडोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। ललितपुर महानगरपालिका 14 को नखुडोल र वडा नम्बर 15 को सैबु जोड्ने नखु खोला पुल गत असोज 12 गते आएको बाढीले क्षतिग्रस्त बनेको थियो। बाढीले प्वाल परेको पुल फलामको सहायताले दुई पाङ्ग्रे सवारी गुड्न सक्ने गरी अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याएको छ। स्थानीयहरूका अनुसार बाढीबाट क्षति पुगेको नखुडोल पुल जीर्ण अवस्थामा रहेको करिब 5 महिना बितिसक्दा पनि सरकारी निकायहरूबाट कुनै ध्यान नदिएको कारण समस्या झेल्नु परेको स्थानीयहरूको गुनासो छ। नखुडोल पुल भत्केपछि करिब 1.5 किलोमिटर पश्चिमतर्फको नखु पुल हुँदै यात्रा गर्नुपर्ने बाध्यता थपिएको उनीहरू बताउँछन्। त्यसैगरी नदी किनारका घर पनि जोखिममा रहेको र सम्बन्धित निकायले समयमै पुल नदी किनारको कटानमा पर्खाल लगाउने काम समेत नगरेको उनीहरूको भनाइ छ।
बाइक हिँड्दा पनि जोखिम नै छ। अब हामी मान्छे हिँड्दाखेरि नि एउटा त्यो ढलको भरमा मात्रै छ नि त, जतिखेर नि जे नि हुनसक्छ नि त। त्यही भएर अब धेरै जोखिम छ।
सरकारवाला निकायलाई के भन्न चाहनुहुन्छ छिटो गर्न?
छिटोभन्दा छिटो यसको होइन व्यवस्था होस् होइन। यहाँका अब छ नि त वडाहरूदेखि लिएर नगरपालिका दुनियाँ हुनुहुन्छ होइन, चाह्यो भने कति पनि बेर लाग्दैन नि त। त्यो पटक पटक वाइलिङ गरेर देखिरहन्छु क्या यो टिनहरूलाई। त्यो त कहिलेसम्म हुन्छ? यसरी बाइकहरू त नन स्टप हिँडिरहेछ, अनि हामी मान्छे पनि त हिँड्दाखेरि एक दिन त्यो झर्न सक्छ नि त। धेरै गाह्रो छ।
यहाँ चाहिँ आवत जावत गर्नलाई एकदमै कठिन छ। अब यहाँ बाइकहरू मात्रै, बाइकमा पनि डबल हिँड्नलाई नै अलिक अप्ठ्यारो छ। गाडीहरू यहाँबाट वरपर गर्नलाई सजिलो छैन, अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भइरहेछ।
साँघुरो पुलमा अहिले प्रायजसो दुई पाङ्ग्रे सवारी साधनको जाम हुने गरेको छ। नखुडोलका स्थानीयहरूका अनुसार कार्यालय समयमा पुलमा अत्यधिक जाम हुँदा समस्या भइरहेको छ, जसले गर्दा आवत जावत गर्न निकै असहज हुने गरेको छ। पुल मर्मतका लागि ललितपुर महानगरपालिकाले रु 67 लाख विनियोजन गरेको जनाएको छ। ललितपुर महानगरपालिका 25 का वडाध्यक्ष दौलत कुमार खत्रीका अनुसार महानगरको भर पर्दा पुल जीर्ण अवस्थामा पुगेको उनले बताए।
यो चाहिँ हाम्रो महानगरपालिकाले वडालाई तपाईँहरू गर्नुहोस् भनेर बेलैमा भनिदिएको भए हामी वडाले गर्ने थियौँ। यो महानगरपालिका हामी गर्छौँ भने पछि हामीले महानगरपालिकाको चाहिँ भर परेको हो। र अब महानगरपालिकालाई पनि अब धेरै ठाउँमा यस्ता विपदको घटना घटेको हुनाले सबैतिरको त्यसको चाहिँ नि घटनाको चाहिँ घटनाक्रम जम्मै बुझ्न पुरा लिनलाई समय लाग्यो हुनाले अलिक ढिला भएछ। अहिले तपाईँको टेन्डर भइसकेको छ, टेन्डर भएको लास्ट भयो। अघि मैले अघि भर्खरै मात्रै फोन गरेँ, फोन गर्दाखेरि हामीले मूल्याङ्कन गर्दैछौँ भने अब मूल्याङ्कनमा चाहिँ त्यो के हो भने टेन्डर भइसकेपछि नै अब अर्को मूल्याङ्कन के हो, मूल्याङ्कन गर्दैछौँ, केही समयमा अब केही दिनमा काम सुरु हुन्छ भनेर भन्नुभयो हाम्रो इन्जिनियर साहबले।
वडाध्यक्ष खत्रीका अनुसार ठेक्का प्रक्रियामा केही ढिलाइ भएकाले पुल मर्मतमा विलम्ब भएको बताएका छन्। उनका अनुसार अहिले अस्थायी रूपमा मोटरसाइकल आवत जावत गर्न पुलमा फलामको रड हालेको छ, जसले गर्दा आवत जावत गर्न केही सहज भएको वडाध्यक्ष खत्रीले बताएका छन्। बाँकी काम केही दिनमै समाधान भएर जाने उनी बताउँछन्। क्षतिग्रस्त पुलको मर्मत तथा पुनर्निर्माणमा सरकारी निकायले चासो नदिँदा यस क्षेत्रका बासिन्दाले हैरानी मात्र खेप्नु परेको छैन, जसले गर्दा जोखिमपूर्ण यात्रा गर्न समेत बाध्य परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको प्रयागराज मिर्जापुर राजमार्गको मेजा क्षेत्रमा बोलेरो जीप र बस ठोकियो। महाकुम्भ मेलामा स्नान गर्न गइरहेका 10 जनाको मृत्यु, 19 जना घाइते। र आहा रारा पोखरा गोल्डकपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्सले जित्यो। फाइनल प्रतिस्पर्धामा नेपाल पुलिस क्लब 3-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले 24औं आहा रारा पोखरा गोल्डकपको उपाधि जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको खेलमा 6 पटकको च्याम्पियन पुलिसलाई 3-1 ले हराएर उज्बेकी क्लब पहिलो सहभागितामै च्याम्पियन बनेको हो। ब्ल्याक बुल्सले पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल गरेको थियो। ब्ल्याक बुल्सका लागि कुभोन्सबेक ओलिनोभले 40औं, असिलबेक ओरिफ जोनोभले 58औं तथा सावकातजोन सातोरोदले 66औं मिनेटमा गोल गरे। पुलिसका शिशिर चौधरीले 74 मिनेटमा गोल सान्त्वना बन्यो। त्यसअघि ब्ल्याक बुल्सले क्वार्टर फाइनलमा भारतको थन्डरबोल्ट नर्थ युनाइटेडलाई 3-0 र सेमिफाइनलमा 5 पटकको विजेता थ्री स्टारलाई 4-0ले पराजित गरेको थियो। ब्ल्याक बुल्सले पहिलो सहभागितामै आहारारा पोखरा गोल्डकपको उपाधि जित्दै इतिहास रचेको छ। कीर्तिमानी सातौं पटक च्याम्पियन बन्ने लक्ष्य राखेको पुलिस भने फाइनलमा उज्बेकी क्लब सामु फिक्का रह्यो। आहारारा पोखरा गोल्डकपको उपाधि जित्ने ब्ल्याक बुल्स दोस्रो विदेशी र समग्रमा 9औं क्लब बनेको छ। यसअघि 2062 सालमा अफ्रिकन खेलाडीहरू समावेश गरेर बनाइएको अफ्रिकन युनाइटेडले उपाधि जितेको थियो। विजेता ब्ल्याक बुल्सले 12,01,000 सहित आहाराराको आकर्षक ट्रफी प्राप्त गर्यो भने उपविजेता पुलिसले 6,01,000 मात्र चित्त बुझाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अध्यादेशलाई संसदमा अघि बढाउने सत्तारूढ दलको निर्णय, सबै दलहरूसँग छलफल गरिने, अध्यादेश पारित गर्न आवश्यक बहुमत पुग्ने दावी। प्रधानमन्त्री ओलीले संविधान च्यात्न खोजेको माओवादी अध्यक्ष दाहालको आरोप। ओलीलाई संघीयता, समावेशी र समानुपातिक प्रणाली मन नपरेको दाहालको जिकिर। सबै दलको सहमतिमै संविधान संशोधन गरिने एमाले महासचिव पोखरेलको भनाई। पूर्व राष्ट्रपतिको राजनैतिक सहभागिताबारे पार्टीले निर्णय गरी नसकेको प्रतिक्रिया। भारतको प्रयागराज मिर्जापुर राजमार्गको मेजा क्षेत्रमा बोलेरो जीप र बस ठोकियो। महाकुम्भ मेलामा स्नान गर्न गइरहेका 10 जनाको मृत्यु, 19 जना घाइते। र आहारारा पोखरा गोल्डकपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्सले जित्यो। फाइनल प्रतिस्पर्धामा नेपाल पुलिस क्लब। हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।